हाम्रा शत्रु भने क्रिस्चियन हुन्, त्यो पनि 2063 साल पछाडि धर्मनिरपेक्ष पछाडिका क्रिस्चियनहरू भएको हुनाले 2063 साल पछाडिका जति चर्चहरू छन् जहाँ छन् ती भत्काइनुपर्छ। देश बेच्न पाइँदैन। गणतन्त्र मुर्दाबाद, राज संस्था जिन्दाबाद।
श्री 5 ज्ञानेन्द्र सरकारलाई नारायणी पसाउनुको विकल्प छैन। श्री 5 ज्ञानेन्द्र सरकारलाई श्रीपेच लगाउनुपर्छ चाँडोभन्दा चाँडो।
नेपाल अधिराज्यभन्दा अगाडि नेपाल के थियो? कहाँ थियौँ हामी? हिमवत खण्ड नेपाल थियो।
नरेन्द्र मोदीले आज मात्रै चुनाव जिते होइनन्, उनले सन् 2014 मा पनि चुनाव जितेका थिए। यदि मोदीले चुनाव जित्दैमा नेपालमा राष्ट्रसत्ता फर्किने थियो भने आजभन्दा 5 वर्ष अगाडि नेपालमा गणतन्त्र समाप्त भएर राजतन्त्र उदय हुन्थ्यो।
यिनीहरूले त भारी बोकेर यी दलालहरूले पैसा खाएर यो देशलाई तहस नहस गर्न, यो देशलाई टुक्र्याउन, इसाई साम्राज्य स्थापित गर्न युरोपियन युनियनको पोपको पैसा खाएर।
यही स्थानबाट नारायणहिटी अगाडि र्यालीसहित, पदयात्राको र्यालीसहित हामी पुनः यहाँ फर्केर हामीले कार्यक्रमलाई औपचारिकता दिने कोसिस गरेका छौँ। हामी कार्यक्रमको यहाँहरू सबैबाट औपचारिक कार्यक्रमको सुरुवातको अनुमति चाहन्छु। विभिन्न सङ्घ सङ्गठन, विभिन्न क्षेत्रबाट आजको यस राज संस्था पुनर्स्थापना गर्ने।
उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, युवा शक्ति नेपालका अध्यक्षज्यू र यहाँ पाल्नुभएका सम्पूर्ण राष्ट्रवादी शक्तिहरूमा मेरो हार्दिक अभिवादन। आज यो देश लुटेर खानेहरू कोठाभित्र हलभित्र गणतन्त्र दिवस मनाइरहेछन्, तर हामी नेपाली, सच्चा नेपाली यो गणतन्त्रको विरोधमा छौँ। किनभने यो गणतन्त्रले देशलाई टाट उल्टाउँदैछ, यो गणतन्त्रले देशलाई भड्खालोमा हाल्दैछ। त्यसैले हामी गणतन्त्रको विरोधमा लाग्नुपर्दछ। दाजुभाइ तथा दिदीबहिनीहरू, यो गणतन्त्र हाम्रो लागि होइन, यी विदेशीका दलाल, विदेशीका इसारामा चल्ने नेताहरूको लागि बनाइएको एउटा डिजाइनर हो। यो डिजाइन हामीलाई कदापि स्वीकार्य छैन। त्यसैले सबैजना देशभित्र, मुटुभित्र देशको माया हुने सम्पूर्ण नेपालीहरूले यो गणतन्त्रको विरोधमा जाग्नुपर्छ र यो गणतन्त्रलाई जरैदेखि ढाल्नुपर्छ। यो संघीयता देश विखण्डन गर्ने एउटा परिपाटी भएको छ। यो संघीयताले देशलाई जग्गा दलालले किता काट गरे जस्तै राजनीतिक नेताले किता काट गरिदिएका छन्। यो संघीयता तपाईँ हाम्रो लागि होइन, यो संघीयता यी नेता र पशुको लागि चरण क्षेत्र हो। यिनीहरूलाई स्थापित गर्नको लागि, यी धेरै भएका नेतालाई स्थापित गर्नको लागि यो संघीयता गठन गरिएको हो। यो संघीयता पनि हामीलाई स्वीकार्य छैन। हामी यो देशका निर्माता पृथ्वीनारायण शाहलाई आदर्श मान्छौँ, यो देशका अर्का निर्माता महेन्द्रलाई आदर्श मान्छौँ। हामी न कि विदेशी ती गाई खाने लेनिन र माओलाई हाम्रो आदर्श मान्दैनौँ। त्यो माओ र लेनिनलाई आदर्श मान्नेहरूले आज देशलाई भड्कालोमा हालिसके। त्यसैले यो धरतीपुत्र, यो देशलाई एकीकरण गर्ने पृथ्वीनारायण शाहलाई आदर्श मानौँ र यो देशलाई फेरि पहिलेको अवस्थामा सुन्दर, शान्त, अखण्ड नेपाल बनाउने हाम्रो अभियानलाई यहाँहरूले साथ दिनुहोस् भन्दै मेरो यो दुई शब्द टुङ्गाउँछु। जय देश, जय नरेश।
धन्यवाद उसको उद्घोषक भाइ र आज यस कार्यक्रमका संयोजकज्यू र मलाई एकदम छोटो समय प्राप्त भएको हुनाले म त्यही कुरामा प्रवेश गरेँ। आज हामी राष्ट्रवादी युवा समूहहरू लिएर आज हामीले यो रत्नपार्कदेखि नारायणहिटीसम्म हामीले जुलुस गर्नुपर्ने अवस्था किन आयो साथी हो? हामी हिजो मुलुकभरिका साथीहरूले यी फटाहरूले जनतालाई ठुलो आश्वासन दिएर भ्रममा पारेर सत्ता परिवर्तन गरे। के को लागि गरे साथी हो? मात्र उनीहरूको लागि मात्रै गरे र देश र जनताको लागि उनीहरूले केही पनि गरेको छैन। यो प्रमाण आज तपाईँहरूले दिनुभएको छ, मैले दिनुपर्ने छैन। यो मासले दिनेछ, यो व्यवस्थाले दिएको छ, यो कार्यक्रमले दिएको छ। म यहीँबाट पनि यो सरकारलाई सचेत गराउन चाहन्छु, किनभने आज 1.5 वर्षको दौरानमा, यो सरकारको 1.5 वर्षको दौरानमा जनतामा यत्रो आक्रोश कसरी प्राप्त भयो? कि यो सरकारले यो देश र जनताप्रति शासन र सुशासन दिन सकेको छ? कदापि छैन। यो सरकारले एउटै मात्रै दिएको छ, भ्रष्टाचार गर्ने छुट दिएको छ। वाइट बडीमा भ्रष्टाचार गरेर खाऊ, बल्लाटरको जग्गा बेचेर खाऊ, निर्मला हत्याकाण्डको दोषीलाई उन्मुक्ति देऊ, आयल निगम प्रकरणको जग्गा खरिद प्रकरणमा अरबौं रुपियाँको घोटाला गर भनेर आदि इत्यादि यो सरकारले दिएको छ। वास्तवमा यो राजनीतिक परिवर्तन र देश र जनतालाई होइन, यो सीमित नेताहरूको लागि भएको यहाँ हामी सबैले महसुस गरेका छौँ। साथी हो, यो तपाईँको 2046 सालदेखि यताको इतिहासमा 30 वर्षको दौरानमा राज्यले सबभन्दा शक्तिशाली सरकार पाएको थियो। साथी हो, हामीलाई गर्व पनि थियो, अब यो मुलुकले दुई तिहाई सरकार पाएको छ, यो देशमा शान्ति सुव्यवस्था अमन चैन भ्रष्टाचार उन्मूलन, राज्यले विकास निकास स्वरोजगार को कम रोजगारको वृद्धि भनेर हामीले कल्पना गरेका थियौँ। आज त्यो कल्पनामा हामी रमाइरहौँ, वास्तविकमा त्यो प्रवेश गरेन र यही हाम्रो दुःखदायी हामीलाई भएको हुनाले आज हामी यिनीहरूका विरुद्ध, आज गणतन्त्रको दिवसको विरुद्ध आज हामी यही रत्नपारको चोकमा बसेर यिनीहरूका विरुद्ध हामीले आज कालो दिवस मनाउने हामीलाई यिनीहरूले बाध्य पारेका हो। साथी हो, हाम्रो रहर थिएन। आज हामी 33 डिग्री टेम्परेचरमा आज हामी उपस्थित भएका छौँ। यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। अझ पनि हामी यिनीहरूलाई चुनौती यही ठाउँबाट दिन चाहन्छु, तपाईँहरू सच्चिन सक्नुहुन्छ कि सक्नुहुन्न, यो मात्र हामीप्रति तपाईँले प्रतिबद्धता गर्नुहोस्। भ्रष्टाचार उन्मूलन गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन, जनताको अगाडि प्रतिबद्धता गर्नुहोस्, नत्र भने तपाईँहरूलाई हामीले कठघरामा उभ्याउने यो नागरिक समाज, यो साई युवा शक्ति, सम्पूर्ण आम जनताहरू लागेर तपाईँहरूको भण्डाफोर गर्नेछ। र अहिलेसम्मको इतिहासमा 30 वर्षको दौरानमा शक्तिशाली राज्यले आज भ्रष्टाचार कतिमा गरेको छ थाहा छ तपाईँहरूलाई? हजारमा हो, लाखमा हो, करोडमा हो, होइन, अरबमा हो, होइन, तर अरबमा भ्रष्टाचार गरेको छ। हेर्नुहोस्, यो सरकार यति गनाएको छ, यी मुनि तपाईँको टुकुचा खोला किन कति गनाउँछ होला र, तर यिनीहरू यस्ता डुङ डुङ्ती गनाएर बसिरहेको अवस्था छ। साथी हो, यिनीहरूलाई सच्याउनु हाम्रो दायित्व हो। हामी राष्ट्रवादी साथीहरू, राष्ट्रवादी युवाहरू अब हामी घरमा बसेर हुँदैन, हामी बाहिर फिल्डमा निक्लेर यिनीहरूलाई हामीले सचेत गराउनु जरुरी छ। यो ख्याल ख्याल होइन। यो तपाईँको अहिले मैले यो राजारानीको मैले भेष मैले यहाँ पहिरन गरेको छु। यो हामीले तपाईँहरूलाई के भन्न किन हामीले देखाउँ गइरहेको छु भने, जहाँ राजा रानी हुन्छ त्यहाँ सिङ्गो नेपाल हुन्छ, जहाँ राजा रानी हुँदैन त्यहाँ नेपाल रहँदैन भन्ने कुरा तपाईँहरूले मनन गर्नुहोला। यो हुन्छ, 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 हुन्छ। साथी हो, मैले यहाँ उग्र रूपको भाषण गर्न आएको होइन, वास्तवमा मैले सही कुरा गरेको छु। तपाईँ हामीले बुझ्नु जरुरी छ। यहाँ मैले राम्रो सभ्य तरिकाले मैले भाषण गर्न आएको पनि होइन। म युवा साथीहरूलाई यो एउटा जागरुक गराउनलाई मैले दुई चारवटा शब्द तपाईँहरू सामने राखेँ। मलाई समय थोरै प्राप्ति भएको हुनाले म तपाईँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद। जय राष्ट्र, जय जनता, जय हिन्दू राज्य।
आदरणीय यस सभाका सभापतिज्यू, उपस्थित तमाम राष्ट्रवादी साथीहरूमा मेरो न्यानो नमस्कार छ। गणतन्त्र नेपाल र नेपालको देशले थाम्न नसक्ने स्थितिमा पुगेको छ। आज देशलाई, यो देशलाई र यो मातृभूमि माटोलाई र मातृभूमि नेपालीलाई आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहनुभएको छ कि राज संस्था पुनर्स्थापना होस् भनेर। हिजो विगतको दिनमा एउटा भरुवा बन्दुक बोकेर जङ्गलमा पसेर हजारौं दिदीबहिनीहरूलाई सिन्दुर पोस्यो, हजारौं बालबालिकाहरू ठुलो बनायो। के त्यसको निमित्त गणतन्त्र संस्थागत गर्नको निमित्त हतियार उठाएका हुन्? के राजाले हतियार उठाएर अहिले चाहेको अवस्थामा हामीले हतियार उठाएर के राज संस्था पुनर्स्थापना गर्न लागौँ त? यो कदापि हुने छैन। वीर गोर्खाली शाही युवा शक्तिले एकैबद्धता जनाएको छ कि अब सडक सङ्घर्षबाट मात्रै राज संस्था पुनर्स्थापना हुन्छ। साथीहरू, हिन्दू राष्ट्र राज संस्था सडकबाट स्थापित गरौँ। जनमत सङ्ग्रहबाट, यदि जनमत सङ्ग्रहबाट यहाँहरूले मान्नुहुन्छ भने यो कदापि स्वीकार हुने छैन। जनमत सङ्ग्रह गर्न लाग्यो भने रेणु दालको काण्ड भरतपुरमा जुन चुनाव भएको थियो नि, त्यही स्थितिमा पुग्नेछ। जनमत सङ्ग्रहले राज संस्था पुनर्स्थापना हुँदैन साथीहरू। राज संस्था पुनर्स्थापना हुनको लागि 8 र 8 भएर हामी सडकमा पुनः एकपटक एकबद्धता जनाऊ। विभिन्न राजसंस्थावादीहरू एकपटक सडकमा उपस्थित हौँ, अवश्य नै राज संस्था पुनर्स्थापना हुनेछ। साथीहरू, राप्रपा के भन्छ हामी जान्न चाहँदैनौँ, राप्रपा संयुक्त के भन्छ हामी जान्न चाहँदैनौँ। शाही युवा शक्ति र वीर गोर्खाली यति मात्र जान्न चाहन्छ कि सडक सङ्घर्षबाट नै राज संस्था पुनर्स्थापना गर्न लागिरहेको छ। सडक सङ्घर्ष गर्दाखेरि हामी एउटा गोली खाएर राष्ट्रवादी मर्न चाहन्छौँ। हामी नामर्दको इष्टराबाट मर्न चाहँदैनौँ कि राष्ट्रको लागि एउटा बलिदान दिन चाहन्छौँ। साथीहरू, बलिदानको निमित्त यहाँहरू उपस्थित हुनुभएका छौँ। हामी निकै नै एकबद्धता जनाएर अब भावी पूर्ण कार्यक्रमहरू हामी यहाँहरूको माझमा उपस्थित हुनेछौँ। हामी त्यो कार्यक्रम राजधानीबाट, नेपालको एउटा मुटुबाट हामी हजारौँ सङ्ख्यामा युवाहरू खडा गरेर यहाँ आन्दोलनको सुरुवात गर्नेछौँ। यो च्यालेन्ज हो गणतन्त्रवादीहरूलाई। यदि तपाईँहरू सक्नुहुन्छ भने आउनुहोस्, 8 र 8 भए हामीसित च्यालेन्ज स्वीकार गर्नुहोस् कि हामी राजसत्ता पुनर्स्थापना गर्नको निमित्त हिँडिरहेछौँ। यो च्यालेन्ज हाम्रो सुरक्षाकर्मी दाजुभाइ तथा दिदीबहिनीहरूलाई होइन, तपाईँहरू पनि संयम भएर बस्नुहोस्। यो च्यालेन्ज गणतन्त्रवादीहरूलाई हो। तपाईँहरू हाम्रो सुरक्षाको निमित्त खटिरहनु भएको छ। हामीलाई यदि तपाईँहरूले कुनै किसिमको आँट र बाधा पुर्याउनुहुन्छ भने हामीलाई त्यो घेरा तोडेर जान नपरोस् कि तपाईँहरू मर्नुहुन्छ कि हामी वीर गोर्खाली शाही युवा शक्ति मर्न तयार छौँ। तपाईँहरूलाई याद होला, बुटोलमा शाही युवा शक्तिका साथीहरूले राष्ट्रिय गान गाउँदाखेरि गणतन्त्रवादीहरूको मुटुमा ड्याङ्ग्रो फुट्यो। किन भन्दाखेरि राजसत्ता आउने निश्चित भएको छ, त्यसकारण उनीहरूले डगमगाएर हामीलाई गिरफ्तारीको वारेन्ट दिँदैछन्। म आज यस मञ्चबाट विप्लवका समूहका साथीहरूलाई भन्न चाहन्छु, हिजोको दिनमा बम हतियारले तपाईँहरूले गर्नुभयो, त्यो जनताहरूलाई मार्नुभयो। अब जनताहरूलाई होइन, तपाईँले यी निर्मूल जनताहरूलाई मारेर केही पाउन्न। भ्रष्टाचारीको घरमा गएर बम पड्काउनुहोस्, गणतन्त्रवादीहरूको घरमा गएर बम पड्काउनुहोस्, हामी साथ दिन तयार छौँ साथीहरू। यदि तपाईँको नारा राष्ट्रिय स्वाधीनता नेपाल निर्माणको निमित्त हो भने, यदि तपाईँको नारा राष्ट्रवादीको निमित्त हो भने, यदि तपाईँको नारा नेपालको सीमा मिचिन लागि बन्देज गराउने हो भने, यदि तपाईँको नारा हिन्दू राष्ट्र फर्काउने हो भने, यो वीर गोर्खाली शाही युवा शक्ति अग्रिम परम्पराले अग्रिम मोर्चामा रहेर गोली खान तयार छ। आउनुहोस् विप्लवका दाजुभाइ तथा दिदीबहिनीहरू, निर्दोष बालबालिका आम नेपाली जनताहरूलाई हत्या होइन, भ्रष्टाचारी दलालीहरूलाई हत्या र हिंसाको निमित्त बम पड्काउनुहोस्, हामी साथमा साथ रहनेछौँ। नेपाली आमा दाजुभाइ तथा दिदीबहिनीहरू, विगतमा राज संस्थाको भएको बेलामा कैयौँ काल कारखाना कता गयो? जस्तै हेटौडा सिमेन्ट उद्योग।
दिदीबहिनीहरू, तपाईहरूलाई धेरै धन्यवाद छ र पशुपति खड्काजी र यो आयोजकहरूलाई धेरै धन्यवाद छ। हामीहरू कहाँ छौँ? नेपाल अधिराज्यभन्दा अगाडि नेपाल के थियो? कहाँ थियौँ हामी? हिमवत खण्ड नेपाल थियो, हिमवत खण्ड नेपाल थियो। त्यस बेलामा पूर्वमा ब्रह्मपुत्र, पश्चिममा हिन्दुकुश, उत्तरमा कैलाश मानसरोवर र दक्षिणमा गङ्गासम्मको भूभाग, यो चारधाम भारतमा रहेको चारधाम समेत यो हिमवत खण्डको सम्पत्ति थियो। हेर्नुहोस्, हिमवत खण्डका हिन्दू राज्यहरू थुप्रै थिए। ती हिमवत खण्डका हिन्दू राज्यहरूलाई ठुलो सङ्कट आइपर्यो। भाग्यले, पशुपतिनाथको कृपाले, गोरखनाथको कृपाले गोर्खामा एक सपुतको जन्म भयो, पृथ्वीनारायण शाह। तिनै पृथ्वीनारायण शाहले हिमवत खण्डका थुप्रै हिन्दू राज्यहरूलाई एकीकरण गरेर बनेको पृथ्वीनारायण शाहका पालादेखिको स्थापित नेपाल हिन्दू अधिराज्य हो। नेपाल हिन्दू अधिराज्य हो। यो नेपालको राष्ट्रिय एकीकरणसँग जोडिएको छ। हामीहरूले नबुझेर हिन्दू राष्ट्र भन्छौँ। कहाँ छ हिन्दू राष्ट्र? इतिहासमा हिन्दू राष्ट्र होइन। तपाईँलाई भनौँ, पृथ्वीनारायण शाहले नुवाकोट, किर्तिपुर, कान्तिपुर, ललितपुर हुँदै मकवानपुर हुँदै सेनवंशी राज्य, टिस्टासम्मका सेनवंशी राज्यहरू सबै हिन्दू राज्यहरूलाई एकीकरण गरेको त्यो इतिहास छ। के सेनवंशी राजाहरूको पालामा विक्रम सम्वत र नेपाली भाषा त्यस बेलाको चलन चल्तीको भाषा थियो। त्यस बेला मधेस भन्ने कहाँ थियो नाम? मधेस कहाँबाट आयो? त्यो भारतीय गुप्तचर संस्था हिजोको सोनिया गान्धीको शासनकालका मधेसीहरू हुन्। अहिलेको भारतीय जनता पार्टी नरेन्द्र मोदीका एजेन्ट होइनन् यिनीहरू। त्यो अहिलेको राजेन्द्र महतोलाई त भारतको कोही मान्छेलाई भेट्नै पाउँदैन अहिले, तपाईँलाई म यो भनिदिन्छु। त्यसैले यो हिन्दू अधिराज्यलाई हामीले स्थापित गर्नु छ। यो हिन्दू अधिराज्यलाई किन विस्थापित गरियो? के केपी ओली, माधव नेपाल, प्रचण्ड, बाबुराम भट्टराई, गिरिजे मृत्यु नरकवासीको योजना हो यो? होइन। गणतन्त्र, धर्मनिरपेक्ष र संघीयता भन्ने सोनिया गान्धी र युरोपियन युनियन अनि सिआइएको एजेन्डा हो। यिनीहरूले त भारी बोकेर यी दलालहरूले पैसा खाएर यो देशलाई तहस नहस गर्न, यो देशलाई टुक्र्याउन, इसाई साम्राज्य स्थापित गर्न युरोपियन युनियनको पोपको पैसा खाएर यिनीहरूले यहाँ धर्मनिरपेक्ष ल्याएका छन्। त्यसैले अहिले यो 63 सालभन्दा अगाडि हामीले क्रिस्चियनलाई मान्थ्यौँ। मुसलमानको झगडा हाम्रो कहिले थिएन र छैन, किनभने राष्ट्रिय एकीकरणमा पृथ्वीनारायण शाहले मुसलमानलाई पनि साथमा लिएर हिँडेका थिए। त्यसो भएको हुनाले हाम्रा शत्रु भने क्रिस्चियन हुन्। त्यो पनि 2063 साल पछाडि धर्मनिरपेक्ष पछाडिका क्रिस्चियनहरू भएको हुनाले 2063 साल पछाडिका जति चर्चहरू छन् जहाँ छन् ती भत्काइनुपर्छ। हेर्नुहोस्, बिना सहमति बनेका चर्च भत्काइनुपर्छ। के भन्नु, देशद्रोही अपराधी मुर्दाबाद, देशद्रोही अपराधी मुर्दाबाद, देश बेच्न पाइँदैन, गणतन्त्र मुर्दाबाद, राज संस्था जिन्दाबाद, हिन्दू अधिराज्य जिन्दाबाद, जय देश जय नरेश। यो हाम्रो देशको नारा हो, यो नेपालको नारा हो, युग युगान्तरसम्म नेपाल अटल रहोस् भन्ने नारा हो। धन्यवाद।
आज नेपाली जनताको मर्म र भावना विपरीत दलालहरूले गणतन्त्र घोषणा गरेको दिन, यो दिनलाई हामी सुखद नमानेर कालो दिवसको रूपमा मनाउन यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूप्रति सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र यो अभियानको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोला। जय राष्ट्र। नेपाललाई समाप्त पार्ने खेल आजको थिएन पश्चिमा जगतहरूको। श्रीलङ्कामा 3 दशक लामो पृथकतावादी आन्दोलन जुन शक्तिले मचायो, त्यही शक्तिले 2048 सालमा भारतमा राजीव गान्धीको हत्या गर्यो। त्यतिले मात्र पुगेन, त्यही शक्तिले 2046 सालमा नेपालमा बहुदल भन्ने एउटा चाहिने अपराधीहरूको झुन्डलाई सत्तामा पुर्याउने खेल रचियो। लगत्तै राष्ट्रवादी छवि बनाइएका जननेता मदन भण्डारीलाई त्यही शक्तिले त्रिशुलीमा खसाल्यो। त्यति मात्र होइन, 2052 सालदेखि त्यही पश्चिमा डिजाइनमा नेपालमा चाहिने प्रचण्ड र बाबुराम भन्ने अपराधी तत्त्वहरूको झुन्डलाई समेटेर तथा कथित जनयुद्धको नाममा यहाँ निर्दोष नेपाली जनतालाई मार्ने काम गर्यो। त्यही शक्तिले वीरेन्द्रको वंश समाप्त गर्यो। त्यही शक्तिले तपाईँको चाहिँ यहाँ गणतन्त्र घोषणा गर्यो र शाहवंशीय राजालाई तपाईँको चाहिँ नि पूर्व राजा भनेर चाहिँ नि आज उपमा थपिदिएको छ। यदि हामी चुपचाप लागेर यो गणतन्त्रलाई स्वीकार्ने हो भने त्यही शक्तिले तपाईँ हामी सबैलाई एक दिन पूर्व नेपाली बनाउनेछ। त्यसो भएको हुनाले सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताका विरुद्ध तमाम मेची महाकालीदेखि लिएर तपाईँको चाहिँ नि नेपाललाई माया गर्ने विश्वका विभिन्न कुना काप्चामा छरिएर रहेका नेपालीहरू हो। पुनः एक ढिक्का हुने बेला आएको छ। हामीले यो सडक सङ्घर्षको कार्यक्रमलाई जुन विगतदेखि निरन्तरता दिइरहेका छौँ, यी दलालहरू आज भयमा छन्। केही साथीहरू चाहिँ भन्नुहुन्छ के गणतन्त्र समाप्त होला त? भारतमा त नरेन्द्र मोदीले चुनाव जिते नि, यहाँ अब राज संस्था फर्किन्छ। हे पाखण्डपूर्ण चाहिँ नि मेरा मित्रहरू हो, भ्रममा नपर्नुहोस्। नरेन्द्र मोदीले आज मात्रै चुनाव जिते होइनन्, उनले सन् 2014 पनि चुनाव जितेका थिए। यदि मोदीले चुनाव जित्दैमा नेपालमा राज संस्था फर्किने थियो भने आजभन्दा 5 वर्ष अगाडि नेपालमा गणतन्त्र समाप्त भएर राजतन्त्रको उदय हुन्थ्यो। यो कुरा हामी किन बुझ्दैनौँ? अर्को कुरा एका राख्नुहोस्, धर्मनिरपेक्षता सँगसँगै मुलुकमा चाहिने इसाईहरूको चाहिँ बाढी आयो, यत्र तत्र सर्वत्र यिनीहरूका विभिन्न ठाउँमा अड्डा जमाएर चर्च स्थापना भयो। त्यतिले मात्र पुगेन। हाम्रो देवाधिदेव महादेव आराध्य देव पशुपतिनाथको जग्गामा चर्च स्थापना भएको छ। त्यति गर्दाखेरि पनि आज विश्व हिन्दू महासंघ भन्ने नपुंसक हिजराहरूको फौज आज किन मौन भएर बसेको छ? कोठामा ठुल्ठुला कुरा गर्ने, हिन्दूका लागि, हिन्दू अधिराज्यका लागि प्राणको आहुति दिन्छु भन्ने नपुंसकहरू आज सडकमा आउन किन डराउनुहुन्न? हामीले अरूलाई आरोप त लगाउला, एक औँला हामीले अरूलाई देखाउला, तर बाँकी औँला आफूतिर फर्किन्छ। रह्यो कुरा के यो व्यवस्थामा जनता किन खुसी भएनौ? यो व्यवस्था नेपाल र नेपालीका लागि विदेशीहरूले ल्याएकै होइनन्। विदेशीका दलालहरूले नेपाललाई समाप्त पार्नको निमित्त विभिन्न खेल खेलेका छन्। यसका विरुद्धमा आम नेपाली जनता एक ढिक्का हुनै पर्छ। मौसमको पनि अवस्थालाई मध्यनजर गर्दै अन्य कुराहरू अन्य सभामा मैले राख्ने नै छु। यति भन्दै मेरा मन्तव्य आजलाई म यही समाप्त गर्न चाहन्छु। धन्यवाद। जय देश, जय नरेश, जय जनता।
दिन चाहन्छु। आज हेर्नुहोस्, धेरै भूमिका नमानिकन म यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नेपालमा गणतन्त्र भनेको चोर बाटोबाट नेपाली जनतालाई झुक्काइएर लिएर आइएको व्यवस्था हो। यसको विरुद्धमा आज घर घरमा विरोध हुनुपर्थ्यो, किनकि नेपाली जनतालाई गणतन्त्र भन्ने कुरा थाहा छैन। यो विदेशी तन्त्र हो, यसलाई चरैबाट उखालेर फाल्नुपर्छ। त्यसको अभियानमा साई युवा शक्ति नेपाल लागेको छ। सम्पूर्ण नेपाली जनताहरू अब सचेत रहन र गणतन्त्रको खारेजीको अभियानमा साथ दिनुहुन म सर्वप्रथम सम्पूर्ण नेपाली जनतालाई हार्दिक अनुरोध गर्न चाहन्छु। आज हेर्नुहोस्, हाम्रा यस्ता युवाहरू जसले लोकतन्त्र गणतन्त्र बुझेका थिएनन्, नेताको पछाडि लागेका थिए, आज बुझेर राजतन्त्र फर्काउने अभियानमा लागेका छन्। त्यसकारणले राजतन्त्र फर्काउनु नै गणतन्त्रको अन्त्य हुनेछ। त्यो अभियानमा हाम्रा सम्पूर्ण नेपाली जनता चाँडोभन्दा चाँडो, बारम्बार भन्ने गरेको छु मैले, श्री 5 ज्ञानेन्द्र सरकारलाई नारायणी पसाउनुको विकल्प छैन। श्री 5 ज्ञानेन्द्र सरकारलाई श्रीपेच लगाउनुपर्छ चाँडोभन्दा चाँडो। आदरणीय जनसमुदायहरू, हेर्नुहोस्, आज नेपाली कङ्ग्रेसले आज एउटा नाटक गर्यो। गणतन्त्रको दुई तिहाईको मत पाएको सरकारले निरङ्कुशता हाबी गरिरहेछ, बोल्ने अधिकारलाई कुण्ठित गरिरहेछ, पत्रकारदेखि लिएर सम्पूर्ण क्षेत्रलाई चाहिँ आफ्नो कब्जामा लिने प्रयास गरिरहेछ। यो टाइममा आज प्रतिपक्षी भनेर बस्ने नेपाली कङ्ग्रेस, जसले राजा सहितको प्रजातन्त्र बनायो, त्यो कङ्ग्रेसले आज केपी ओलीको सरकारदेखि डराएर गणतन्त्र दिवस मनायो। कति हास्यास्पद कुरा छ यो। नेपाली कङ्ग्रेस भनेको त प्रजातन्त्रवादी शक्ति भनेर नेपाली जनताले मानेका थिए, तर अबबाट मान्ने छैनन्। त्यसकारणले कङ्ग्रेसमा रहेका प्रजातन्त्रवादी राजावादी साथीहरू साई युवा शक्ति नेपालमा आएर राज संस्था फर्काउन हामीसँग हातेमालो गर्नु हुन म हार्दिक अपिल गर्न चाहन्छु। त्यसकारणले म यहाँहरूको धेरै समय लिन चाहन्न।
साई युवा शक्ति नेपालको यो गणतन्त्र विरोधी कार्यक्रममा पाल्नुभएका सम्पूर्ण क्षेत्रका हाम्रो काभ्रे जिल्ला कमिटीलाई विशेष धन्यवाद। हाम्रो गङ्गोबाट आउनुभएका विनोद केसी नेतृत्वको टिमलाई हार्दिक हार्दिक धन्यवाद। र हाम्रो विभिन्न जिल्ला कमिटीहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद। काठमाडौँ जिल्ला कमिटीलाई पनि धन्यवाद र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका सम्पूर्ण प्रतिनिधिहरूलाई पनि धन्यवाद र विशेष धन्यवाद हाम्रो वीर गोर्खाली टिमलाई पनि धेरै धेरै धन्यवाद म ज्ञापन गर्न चाहन्छु। र यति भन्दै फेरि चाँडोभन्दा चाँडो हजारौँको सङ्ख्यामा सडकमा उत्रेर गणतन्त्र फाल्ने सङ्कल्प हाम्रो छ। जनताहरू तयार हुनुहोस्, नडराउनुहोस्, साई युवा शक्ति नेपाल तपाईँहरूको साथमा छ। यति भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। जय देश,